अरूको लागि धेरै सोच्यो भने आफूलाई नै गाह्रो हुँदो रहेछ। मेरो दुःखको टाइममा सधैँ म एक्लो हुने हो। 5 जोडी कुर्ता चाहिँ मैले उसलाई बेचेको लौ। सबैको दुःखमा चाहिँ म अगाडि हुन्छु अनि मेरो दुःखमा चाहिँ सबै पछाडि हुन्छ। तनाव लिन्छु, अरूको टेन्सन लिन्छु, अरूको लागि धेरै सोध्छु, अरूलाई धेरै माया गर्छु। म आफूले आफूलाई गुमाइसकेँ क्या। मैले सधैँ रुएर पनि त देखाउन सक्दिनँ नि त। तपाईँहरूले मेरो अनुहार हेरेर पनि थाहा भइसक्यो होला म कति रुएछु हिजो राति भनेर। अब कति बेला म के हुन्छु मलाई नै थाहा छैन, कति बेला मैले के निर्णय गर्छु मलाई नै थाहा छैन, कुन दिन मेरो बाबुले मलाई गुमाउँछ त्यो पनि थाहा छैन। युट्युबमा हाल्दिनँ नै भनेर सोचेको थिएँ। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ एकदम गाह्रो भइरहेको छ हिजोदेखि। अनि काले भाइको रिपोर्ट चाहिँ कस्तो आयो भनेर नयाँ नम्बरबाट कल आएको थियो, तर रिपोर्ट कस्तो आयो भने कस्तो आयो रिपोर्ट मलाई पनि थाहा छैन। कस्तो धेरै टाउको दुखिरहेको छ क्या। म त आएर तिनीहरूलाई काले भाइलाई चाहिँ हस्पिटलमा राखेर फेरि ल्याएर रुममा ल्याएर भातसात खुवाएर म आइहालेँ। म पनि यति खाएर अनि म सुतेको भर्खर उठिरहेको छु साथीहरू। यस्तो गाह्रो भएको मलाई पनि, मेरो पनि प्रेसर लो भएर चाहिँ एकदम धेरै गाह्रो भइरहेछ क्या मलाई। अनि त्यही भएर फेरि बहिनी आउँदै हुनुहुन्छ कि, अनि बहिनी आउँदै हुनुहुन्छ। अनि रुमको हालत यस्तो छ। अनि भर्खर सुतेर उठेको अनि रुमको हालत मेरो यस्तो छ। अनि हिजो भाँडा मोलेको थियो, अरू चाहिँ यता राखेँ, यति छ। अनि अब चाहिँ टक्क लन्ड्रीमा लुगा दिएको थिएँ, त्यो लन्ड्रीमा अब बिल लगेर लिन जान्छु। त्यसपछि बिल लगेर लिन जान्छु अनि लन्ड्रीदेखि लुगा बोकेर आउँछु। अनि यहाँ मिलाउनु पर्ने छ। हेर्नु न, यो हुक्काको यस्तो भएको रहेछ, धुलै धुलो भएको रहेछ। यिनीहरू सबै सफा गर्नुपर्ने छ। अहिले अब बहिनी आइपुग्दा मेरो हालत यस्तो छ। अब टक्क म टक्क यो मिलाएर एकैचोटि देखाउँछु। साथीहरू, म चाहिँ लन्ड्रीबाट सामान लाँदैछु, मेरो कपडाहरू। अस्ति म कहिल्यै पनि कपडा धुँदिनँ नि त, अनि लन्ड्रीबाट लग्यो, धोयो, लग्यो, धोयो। अनि अब गएर सबै मिलाउनु पर्ने छ। यो माथि माथि देखिँदै गरेको तन्नै हो साथीहरू, यही तन्ना ओछ्याउनु पर्ने छ। ए बहिनी आइपुग्ने बेला भइसक्यो, मैले केही सफा गरेको छैन। कस्तो हालतमा बसेको हो छ्या भन्नुहुन्छ होला। ल ल साथीहरू, अब हेर्दै गर्नु। को आयो?
नमस्ते।
भाग्यमानी हुनु। कहाँ हिँडेको यसरी अनि? ला के बोकेर आएको? कसले किन्नु लाग्थ्यो यो सेउ र सेउ केरा कसले खान्छ?
कमजोरी मान्छे,
अब तिमी आउनु।
कमजोरी मान्छे।
अनि यहाँ म त रुम पो मिलाउँदैछु भर्खरै, यहाँ लथालिङ्ग छ
ठुलो देखेको
भिडियोमा। कहाँ हिँडेको रे तिमी?
म तपाईँलाई भेट्नु आएको अनि अरू के
हो ल, यो ल म राख्छु ल।
राख्नु।
फाइनली बहिनी चाहिँ आइपुग्नु भयो। बल्ल साथीहरू मिलाइसके। बहिनी चाहिँ यसरी बसिराख्नु भएको छ। आमामामा, कम त टाइम लागेन हौ मिलाउनु है। कक्रोच मार्दा मार्दा, कक्रोच मार्दा मार्दा यस्तो भएको रहेछ। अनि यहाँनिर चाहिँ टक्क मैले मिलाएको छु, म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ धुने लुगा फेरि यति नै आए। ए धुने लुगा यहाँ चाहिँ यसरी मिलाएको छु गर्मीको। यहाँ चाहिँ यो चाहिँ वान पिसहरू, साडीहरू, यहाँ तल चाहिँ गर्मीको लुगाहरू। मार्नु त मारेको थिएँ, फेरि कहाँबाट छिस छिस गर्नुपर्ने। अनि यहाँ चाहिँ गर्मीको लुगाहरू, कुर्ता सुरुवालहरू। अनि बहिनीलाई चाहिँ गिफ्ट ल,
Thank you, thank you so much भाउजू।
यो पनि हो। यहाँ चाहिँ कुर्ताहरू छ। यहाँ चाहिँ 5 जोडी कुर्ता चाहिँ मैले उसलाई बेचेको लौ। यो चाहिँ उसको कसैले बेचेको, सबै नयाँ नयाँ मात्रै छ फेरि।
एउटा चुरा कसरी छुट्यो? एउटा चुरा
तिमीलाई दिएकै हो, अब कता राख्यो भने।
अघि मैले फुटाएँ नि दुई तिनवटा।
यहाँ चाहिँ अब यो चाहिँ भाउजूको चिनो भनेर राम्ररी सम्हालेर राख्ने हो कि।
ओके, हस्
भाउजूले दिन सकेको भनेको यति हो। पछि बिहे गरेर जानु ज्वाइँकोमा, त्यसपछि चाहिँ अनि दिउँला तिमीलाई धेरै।
हस्
अनि ल यो पनि विदेशी चक्लेट खाऊ, मेरो भाइले, सुमन भाइले ल्याइदिएको।
हस्, धन्यवाद धन्यवाद सोल्टी।
ऊ कक्रोच
कक्रोच हिँड्यो,
खै चिस चिस
खोइ के गरी घुमाउने?
मऱ्यो होला। यताभित्र त अब कक्रोच छनु त छैन होला। सामानहरू धेरै भयो सामानहरू गाइस। यो चाहिँ कसो गर्नु साथी?
मलाई चाहिँ सन्चो पनि छैन। अनि बहिनी चाहिँ हिजो जानुभयो नि त, अनि रातभरि सन्चो नभएर मजाले सुत्न नि पाएन, आँखाहरू देखिसक्नु भयो होला। सो यस्तो भयो, कस्तो भयो भने अब बहिनी गइसक्यो, अनि उता गएको थिएँ म चाहिँ सानीहरूको गाउँ गएको थिएँ, अनि आएँ। अनि भाइको कन्डिसन त अहिले एकदम ठिकै छ अरे। कस्तो भयो भने अब धेरैजनाले आफ्नो पनि ख्याल गर, धेरै अरूको लागि नसोच यताउति भनेको थियो। अनि अब अरूको लागि यस्तो हुँदो रहेछ क्या, अब अरूको लागि धेरै सोच्यो भने आफूलाई नै गाह्रो हुँदो रहेछ। मैले अरूको लागि भन्दा पनि भाइहरूको लागि सोचेको, अब उनीहरू अब राम्रै गर्दैछ। अब अहिले बिस्तारै सबै मान्छे एकैचोटि हरेक कुरामा परिपक्व हुँदैन होइन, सबै मान्छे चाहिँ बुझ्ने हुन्छ, सबै मान्छे चाहिँ राम्रो हुन्छ भन्ने हुँदैन नि त। बाहिर देखा जस्तो भित्र हुँदैनन्, देखावटी र रियालिटीमा धेरै फरक छ। सो त्यही भएर चाहिँ अनि भाइ चाहिँ अब आज हिजो ड्युटी जाने कि नजाने दिदी भन्दै थियो। मैले सक्दैनस् होला, आराम चाहिरहेको छ तँलाई, ड्युटी नजा त आराम गर भनेको थिएँ। अनि रिपोर्टमा चाहिँ के अरे उयो पनि देखियो भन्दै थियो कि त्यो पिसाब इन्फेक्सन र त्यो के भन्छ घाँटीमा खै के भयो भन्दै थियो। अनि अब आज चाहिँ त्यसलाई भेट्नु पनि गएको छैन, हस्पिटल पनि गएको छैन नि त, मलाई नै गाह्रो भइरहेछ। मै अब हस्पिटल अब आज जान्छु होला। अनि उसलाई हस्पिटल पनि लान पाएन, अब हिजो रिपोर्ट आएर त्यसको औषधि खानुपर्छ है भन्दै थियो, जान नि पाएको छैन क्या साथीहरू, त्यस्तो भइरहेछ। अनि अहिले चाहिँ अब 10-11 बजिसक्यो, भात पकाएर पनि खान सकेको छैन, भात पनि नपकाउने नखाने पनि, हिजो बेलुकी पनि खाएन। अनि अब यतिकै सुतेर उठिरहेछ। अनि अब मैले धेरै अब म त हुन त अब टाइममा सधैँ म एक्लो हुने हो, मेरो आफ्नो भन्ने आफ्नोपन भन्ने कोही पनि छैन। सबैको दुःखमा चाहिँ म अगाडि हुन्छु, अनि मेरो दुःखमा चाहिँ सबै पछाडि हुन्छ क्या। अनि म चाहिँ आजभोलि म त्यसै कठोर बनेको होइन क्या, म त्यसै कठोर बनेको होइन। म पहिले यस्तो थिइनँ, म यस्तो स्ट्रङ मान्छे। अहिले म अरूको तनाव लिन्छु, अरूको टेन्सन लिन्छु, अरूको लागि धेरै सोच्छु, अरूलाई धेरै माया गर्छु। म आफूले आफूलाई गुमाइसकेँ क्या। मैले अब मेन्टली मैले मानसिक मेरो यो दिमाग गुमाउनु बाँकी छ। भएभरको सबै पाएको कुरा पनि गुमाएँ, गुमाएको कुरा पनि पाएँ, पाएर पनि गुमाएँ होइन, त्यही हो। अनि अहिले आएर यस्तो लाग्न थालेछ, जसलाई जति माया गर्दा पनि नदेख्दो रहेछन्, जसलाई जति हेर्दा पनि नहुँदो रहेछ, अनि सबैले सोचेको जस्तो नहुँदो रहेछ। मलाई त लाग्थ्यो सबैले मलाई बुझ्छ, सबैले मलाई सोध्छ, सबैले मलाई माया गर्छ भनेर लागेको थियो, तर होइन रहेछ। अनि त्यसपछि अब भाइहरू पनि मैले धेरै बनाएको छु, काठमाडौँको ठाउँमा धेरै नै भाइहरू बनाएको छु। मनोज मुना पनि मैले योभन्दा 5-6 वर्ष अगाडि नै चिनेर बनाएको हो। त्यसपछि मैले अहिले प्रबललाई पनि मैले भाइ बनाएँ, प्रबलको साथी सुमितलाई पनि भाइ बनाएँ। मलाई आफ्नो लाग्छ, मलाई यस्तो ज्वरो आइरहेछ नि साथीहरू, मलाई आफ्नो लाग्छ, सबै आफ्नो लाग्छ क्या। तर साँच्चै वास्तवमा भन्नुपर्ने रे भन्दा चाहिँ मेरो आफ्नो भन्ने कोही पनि रहेन रहेछ क्या। अब सधैँ रुएर पनि त देखाउन सक्दिनँ नि त, तपाईँहरूले मेरो अनुहार हेरेर पनि थाहा भइसक्यो होला म कति रुएछु हिजो राति भनेर। मेरो आँखा हेर्नु, दुनियाँको अगाडि चाहिँ सामाजिक सञ्जालमा चाहिँ सबैलाई रुएर देखाउन पनि त सकिँदैन नि त होइन। पीडा भनेको मनमा हुन्छ, हाँसेर देखाउनु पर्यो, रुएर त होइन। दुनियाँ रमाउँछन्, दुनियाँ हाँस्छन्। अनि त्यही भएर म चाहिँ अब चाहिँ सबै कुरादेखि पछि हट्दैछु। म अब कति बेला म के हुन्छु मलाई नै थाहा छैन, कति बेला मैले के निर्णय गर्छु मलाई नै थाहा छैन। कति बेला म अरूको लागि सोच्दा सोच्दा कुन दिन मेरो बाबुले मलाई गुमाउँछ त्यो पनि थाहा छैन। धेरै अरूको लागि धेरै अरूलाई माया गरेँ, धेरै अरूको लागि सोचेँ, अनि तर मेरो लागि सोच्ने मलाई माया गर्ने चाहिँ यो संसारमा कोही पनि छैन होइन। मेरो फ्यामिलीदेखि लिएर माया गर्नेदेखि लिएर त्यो सबै माया, त्यो सबै साथीभाइ, आफ्नो आफन्त भनेर सब पैसाको पछि लाग्यो नि, हिँड्यो होइन। कतिले लात हान्यो, कतिले छोड्यो, कतिले रन्डी भालुको नाम दियो, कतिले अपमान दियो, कतिले सम्मान गर्यो, कतिले संस्कार गर्यो, कतिले इज्जत दियो, कतिले बेइज्जत गरिदियो होइन। त्यही रहेछ नि त संसार। अनि अब म अब यो भिडियो पनि युट्युबमा हाल्दिनँ नै भनेर सोचेको थिएँ। म अब युट्युबहरू चलाउँदिनँ नै भनेर मैले तपाईँहरूलाई धेरै पटक भनेको थिएँ, म अब युट्युबमा भिडियो पोस्ट गर्दिनँ भनेर। तर धेरैले भिडियो पोस्ट गर्नुपर्छ, किन तिमी त्यस्तो भिडियो गर्नुपर्छ भन्दै भन्यो। यस्तो अब म अरूको लागि धेरै सोचेँ, अब चाहिँ म आफ्नो लागि सोच्नुपर्छ भनेर जति सम्झिन्छु नि त्यति नै म अरूको दुःख हेर्न सक्दिनँ, किनकि म पनि त्यो स्ट्रगल सङ्घर्ष दुःख गरेर आएको मान्छे हो। सानैदेखि आमा, म 11 वर्षको हुँदाखेरि मेरो आमा खस्नुभयो, त्यहाँदेखि म स्ट्रगल सङ्घर्ष दुःख गरेर हिँडेको, अर्काको घरमा नोकर गरेर हिँडेको। त्यसपछि सानै उमेरमा बिहे पनि भयो, बाबु पनि भयो। सानो उमेरमा बुढाले हेप्यो, सानै उमेरमा बुढासँग छुट्टिनु पर्यो। त्यसपछि यो जिन्दगीको गोरेटोमा कसैको साँचो प्रेम र साथ खोज्दा खोज्दै कतिले लात हानेर गयो, तर अन्तिममा छोरी मान्छे बदनाम हुँदो रहेछ क्या। सबैभन्दा ठुलो कुरा छोरी मान्छेको कमजोरी भनेको जे छ त्यो देखाउनु कमजोरी रहेछ क्या। देखाइन्छ होइन। अब सामाजिक सञ्जालमा एक्टिभ भएको मान्छे अब हरेक कुरा आफ्नो आजको दिन कसरी बित्यो, भोलि के हुँदैछ, जिन्दगीको हरेक वास्तविक कुराहरू चाहिँ मेरो देखाउने ठाउँ छैन नि त, सुनाउने ठाउँ छैन, सुनिदिने मान्छे छैन। त्यसैले मैले युट्युबमा हरेक कुरामा चाहिँ मलाई यस्तो भइरहेछ, मलाई उस्तो भइरहेछ, म तपाईँहरूलाई कति जिज्ञासा राखिरहेको हुन्छु नि। मेरो मेन भनौँ भने मेरो सुनिदिने मान्छे छैन, मलाई बुझिदिने मान्छे छैन। अनि सबै थोक मेरो लागि युट्युब नै हो जस्तो लाग्छ। युट्युब हो मेरो फ्यामिली। युट्युब उहाँहरूले त बुझ्छ, नबुझ्नेले बुझ्दैन, बुझ्नेले त बुझ्छ नि त, त्यस्तो लाग्छ। अब हरेक कुरा चाहिँ सामाजिक सञ्जालमा देखाउनै पर्छ भन्ने छैन। कतिले कतिसम्म पीडा दियो, कतिले कतिसम्म रुवायो, कतिले कतिसम्म गर्यो, को आफ्नो को पराई भनेर सबै चिनाउन जरुरी छैन नि त। त्यही भएर अब चाहिँ मैले मेरो मनलाई आफै बाँधिसकेँ, जे नहुनु भइहाल्यो। धेरै अरूको लागि सोचेर आफू हिजो मलाई एकदम गाह्रो भएको थियो क्या साथीहरू, यस्तो गाह्रो भएको थियो, टाउको दुखेर फुट्ला चाहिँ भएको थियो। मैले त्यही हस्पिटलमा पनि सोधेको थिएँ, किन यस्तो यस्तो दुख्छ, किन यस्तो दुख्छ, धेरै टेन्सन लियो, धेरै तनाव लियो भने दुख्छ, आफूलाई सम्हाल्नुपर्छ, गाह्रो हुन्छ, डिप्रेसन जाने अवस्था हुन्छ भन्थे। बाउलाएर पनि हिँडेको घरमा त्यो मलाई कति छिटो रिस उठ्छ क्या साथीहरू, कति छिटो रिस उठ्छ। प्रेसर लो हुँदा पनि छिटो रिस उठ्छ, हाई हुँदा पनि छिटो रिस उठ्छ होइन। मलाई धेरै गाह्रो भएको छ। अनि त्यही भएर अब जे हुनु भइहाल्यो होइन। भाइहरूलाई पनि अब सुमितले नबुझे पनि प्रबलले बुझ्छ होइन, दिदी भन्छ जे भयो भने मेरो भाइहरू अनि हाम्रो लागि धेरै गर्नुभएको छ भन्छ। अनि यसो सम्झिन्छु कि हो म सबैको दुःखमा अगाडि छु। अनि त्यही हो, बुझ्नेले त बुझ्छ नि त, नबुझ्नेले त्यसै पनि बुझ्दैन, बुझ्नेले बुझिहाल्छ, नबुझ्नेलाई मलाई बुझ, मलाई सोच, मलाई सम्झी भन्न जरुरी पनि छैन। अनि त्यही हो, आज भिडियो अलिक ढिलो भयो, नलगाउँ भनेर सोचिरहेको थिएँ, फेरि टाउको दुखेर फुट्नै लागेर। अनि धेरैले मलाई गाली गर्नुभएको थियो अस्तिको दिनको भिडियोमा पनि, त्यो भाइलाई मैले सपोर्ट गरेको थिएँ, किनभने छोरी मान्छे गतिलो नभएपछि कति प्रायः त छोरा मान्छे नेपालमा आजभोलिको जमानामा छोरा मान्छे धेरै नै पीडित छ। छोरी मान्छेलाई चाहिँ कानुनमा सबभन्दा धेरै माथि राखेको छ। त्यही भएर पनि छोरी मान्छेहरू कति प्रायः छोरी मान्छेहरू बिग्रेको छ, कति प्रायः छोरा मान्छेहरू बिग्रेको छ। मैले भाइलाई सपोर्ट गर्नुको कारण चाहिँ ऊ अहिले एकदम पीडित नै हो। अनि दुनियाँ दवानीले मलाई जस्तो यो भन्होस्, त्यसकै मान्छे आएर भने पनि मैले प्रमाण जुटाएर बोल्न पनि सक्छु। मलाई त्यो मान्छेहरूको मतलब छैन, मलाई त्यो मान्छेहरूको रिस गर्नु पनि छैन कि जब मैले त्यो भिडियो हाल्दाखेरि भिडियो डिलिट गर भन्ने खालको कुरा आएको थियो, तर त्यसमा न त त्यसको थोप्रा हालेको छु खिचेर, न त त्यसले बोलेको वचन हालेको छु, न त त्यसको नाम खुलाएको छु। त्यति सजिलै भिडियो त डिलिट हुँदैन होइन। अनि मसँग बोल्नु पठायो भने चाहिँ भिडियो डिलिट गरोस् नत्र केस गर्छु भन्दै थियो नि। अब केस गर्नलाई त कि त उसको बारेमा बोलेको हुनु पर्यो होइन। अब बाहिर म मिलेर कुराहरू गऱ्यौँ। अनि आज चाहिँ ऊ गाउँ पनि गयो होला, उसको कुरा उसको फाइनल आज के हुन्छ भने नै थाहा हुन्छ होइन। साथीहरू सम्झनामा र आँखा सुन्नेर कस्तो भएको छ। ल त्यही हो साथीहरू, अब होइन जिन्दगीमा कहिले सोचेको जस्तो कहिले हुँदैन, लाइफ हो होइन, कहिलेकाहीँ तलमाथि त भइहाल्छ, सधैँ समय एकेनासको पनि हुँदैन हो। अब म सम्बन्ध जोगाउनको लागि म कति कुरामा झुक्छु त्यो भगवान्लाई थाहा छ। म कति कुरामा होइन, अहिले पनि यो सम्बन्ध जोगाउनको लागि म धेरै रुएँ, धेरै रुएँ, धेरै नै धेरै, तर हुँदा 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 आफूले आफूलाई गुमाइसकेँ क्या म होइन। अरूको लागि सोच्दा सोच्दा आफूलाई गुमाइसकेँ। भोलि के हुन्छ यो सम्बन्ध पनि के हुन्छ, टिक्छ टिक्दैन, छोडेर जाने मान्छे त छोडेर गइ नै हाल्छ होइन। नजा भन्न सकिँदैन, सकेसम्म रोक्ने हो, जानेलाई जान दिने हो।
अब त्यो घमण्ड पनि छैन मलाई यो कुरामा। अनि त्यही हो, साथीभाइ आफन्त आफ्नो मान्छे भनेको ठाउँमा छँदैछ। दुःख गरेको छु, आफ्नै लागि गरेको छु, जति गर्नु छ आफ्नै लागि गरेको छु होइन। त्यही हो, अरूको पसिना खाएर हिँडेको छैन, अरूसँग दुनियाँ दवानी पैसाको लागि केटाहरूसँग लागेर हिँडेको छैन। जे छ जति छ आफ्नो दुःख आफूसँगै छ, त्यही भन्न चाहन्छु साथीहरू। अब त्यही हो, कति गाह्रो भइरहेछ आज चाहिँ मलाई, त्यही भएर म बोल्नै सकिरहेको थिइनँ। अनि त्यही अब चाहिँ म आराम गर्नुपर्ने हुन्छ। फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।